ॐ सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनात् अस्मदाचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्परां, वन्दे गुरुं परम्परां। शुभ प्रभात, स्वागत गर्दछु भविष्य फलमा। आजको यो वर्षको अन्तिम औँसी, शनिबारका दिन औँसी पर्नु, शनि जयन्ती जत्तिकै एउटा फल मिल्ने दिन, घोडे जात्रा र विविध उत्सवहरूले युक्त भएको यो शनिबार सबैको सुखद बनोस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गते शनिबार, तदनुसार मार्च 29 तारिक सन् 2025। सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85,125, कलेर गताब्दा 5125, श्री साके 1946, नेपाल सम्वत 1145, चिल्ला गा एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2820, थारू सम्वत 2649, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1447, मैथिल सम्वत 1433, सकिएर 1434, बङ सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य उत्तरायण। कालयुक्त नाम संवत्सर, वसन्त ऋतु, चैत्र मास, चैत्र कृष्ण पक्षको आज औँसी अथवा अमावस्या। औँसी तिथि 5:03 अपराह्नसम्म उपरान्त चैत्र शुक्ल प्रतिपदा अथवा नयाँ संवत्सरको शुभारम्भ। संसारमा तिथि, मिति, दिन र संसार उत्पत्ति भएको दिनको रूपमा पनि व्याख्या गरिन्छ। आज त्यही भएर भोलि उत्सव मनाउने चलन छ। नक्षत्रमा उत्तर भाद्रपदा नक्षत्र राति 8:20 उपरान्त रेवती नक्षत्र, योगमा ब्रह्मयोग 11:11 रात्रिकालसम्म उपरान्त ऐन्द्रयोग, करणमा चतुष्पथ करण 6:10 प्रातकालसम्म उपरान्त नागकरण, आनन्दादि योगमा धूम्रयोग, चन्द्रमा मीन राशिमा, सूर्योदय प्रातकालको 6 बजे भइसकेको छ भने सूर्यास्त सायं 6:19 हुनेछ। दिनहरू 19 मिनट लामा, रातहरू 19 मिनट छोटा भइसकेको अवस्था छ। यसरी नै अब लगभग लगभग यही अन्तरालमा आधी घण्टा जस्तो बढी दिन बढेको महसुस हामीलाई भइरहेको छ। नभन्दै त्यस्तै समयले बताइरहेको छ। यसरी नै कहिले दिन, कहिले रात, कहिले उज्यालो, काहीँ सुख, काहीँ दुःख, यी सबै कुराहरू घुमिरहेको छ। घुम्ने क्रम जारी छ। हिजोको दिन सकिएर आजको दिन आयो। यो 2081 सालको अन्तिम औँसी पनि हो। आजका दिन दर्श श्राद्ध गर्ने, पितृका नाममा तर्पण दिने, श्राद्ध छुटेको छ भने श्राद्ध गर्ने, विशेष किसिमले शनिको र चाहिँ औँसीको एकै दिन उदय शनिबार औँसी पर्दा शनि जयन्ती पनि शनिबारका दिन औँसीका दिन शनिको जन्म भएको मानिन्छ। त्यसो हुनाले गर्दा शनिबार औँसी पर्नु नै एउटा सौभाग्यदायी दिन हो। तर आज वारुणी योग परेकाले हरेक किसिमका मानिसहरूमा विकारहरू, हरेक किसिमका मनमा विक्षिप्तताहरू पनि आइरहन्छन्। अहिले हरेक राजनैतिक, सामाजिक, आर्थिक द्वन्द्व हिजो पिशाच चतुर्दशीका दिनबाट सुरु भएको छ। त्यसो हुनाले यो देशमा अझै पनि ग्रहका प्रभावले केही समस्या बाधाहरू हुन्छन्। त्यसो हुनाले सचेत भएर अघि बढ्नु आवश्यक छ भन्ने कुराको जानकारीसँगै आजको यो पञ्चाङ्गको बारेमा जानकारी गराएँ। अब पालो ग्रहहरूको भ्रमण। नमस्कार। अचिन्त्य व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः।
विश्व ब्रह्माण्ड आफै घुमिरहेकै छ। जगतको आधार एउटा शक्ति छ, त्यही शक्तिले संसार घुमाइरहेको छ र घुम्ने क्रममा आज सूर्य ग्रहको भ्रमण मीन राशिमा भइरहेको छ, चन्द्रमाको भ्रमण मीन राशिमा, राहुको भ्रमण मीन राशिमा, बुधको भ्रमण मीन राशिमा, चारवटा ग्रहहरू मीन राशिमा भ्रमण भइरहेका छन्। केतुको भ्रमण कन्या राशिमा, बृहस्पतिको भ्रमण वृष राशिमा, मंगलको भ्रमण मिथुन राशिमा, शुक्र र शनिको भ्रमण कुम्भ राशिमा भइरहेको छ। यिनै नवग्रहहरू यसरी घुम्दै जाँदाखेरि कहिले ग्रहण पर्ने, कहिले शुभ हुने, कहिले औँसी पर्ने, कहिले यसै गरिकन शुक्ल पक्ष आउने, कहिले कृष्ण पक्ष आउने, कहिले चाहिँ आइतबार आउने, यी सबै ग्रहको घुमाइले हो। मानिस जन्मिँदा त्यही भएर ग्रहको घुमाइले के हुँदैछ भन्ने व्याख्या गरेर अनि त्यसको बारेमा चाहिँ नामहरू राख्ने चलनहरू चलेका हुन्। त्यसरी नै घुम्दै जाँदा ग्रहको अवस्थितिले तिथि, बार, नक्षत्र, योग, करण, मुहूर्त, बार, बेला, यी सबै कुराहरूलाई घुमाइरहँदा, घुमिरहँदा, संसार चक्र घुमिरहँदा आज फेरि नयाँ संवत्सर आउन 5:03 सायंकालबाट सुरु हुँदैछ। नयाँ संवत्सर सिद्धार्थ नाम संवत्सर, सिद्धार्थी नाम संवत्सर सुरु हुँदैछ। कालयुक्त नाम संवत्सर सकिएर सिद्धार्थ संवत्सर लाग्दा केही शुभ फल त मिल्नु नै पर्ने हो, तर शनिबारको रातिदेखि तिथिका हिसाबले संवत्सर लाग्दै गर्दा केही समय बाधा, 6 महिनासम्म विविध कष्टहरू। किन त भन्दा द्वन्द्वको अवस्था कहिलेदेखि सुरु भयो त विश्वमा भन्दा अस्त भएको बेलामा ग्रहहरू 9वटा मध्ये 3टा ग्रहहरू अस्त भएको बेलामा संसारमा द्वन्द्व सुरु भयो, विश्वमा द्वन्द्व सुरु भयो। जब अमेरिकामा जुन चाहिँ राष्ट्रपतिको चुनाव भएर पदासीन भएको बेला घोषणा भएको कुरा, चीनमा कुनै किसिमका द्वन्द्वहरू भएको कुरा, त्यसै गरी क्यानाडामा अनि युक्रेनहरूतिर भएका युद्धको बेला जुन थियो त्यो चाहिँ ग्रहको अवस्थिति खराब थियो। नेपालमा पनि त्यसै अवस्थामा नै राजनैतिक द्वन्द्वहरू भइरहेका छन्। त्यस कारणले गर्दा अहिले अस्थिरता, सामाजिक धार्मिक विषयमा साना साना कुराहरूमा विवाद, हरेक किसिमका समस्या, जब विद्यार्थीहरूले एससी दिएर पनि ढुङ्गा हानाहानको समस्या पुगेको अवस्था छ। कसले गर्दा, के कारणले गर्दा भन्दा हाम्रो कारणले गर्दा। हामीले राम्रा विचारहरू, राम्रा सुझावहरू, राम्रा व्यवहारहरू नगर्नाले कलियुगको कलिकालले ग्रहको व्यक्तताले हेर्नु त हिजो पिशाच चतुर्दशी, पिशाच चतुर्दशीका दिन विश्वमा पिशाच रूपी र चाहिँ त्यसै गरिकन तत्त्वलाई विनाश भएको दिन हामीले पिशाच चतुर्दशीका दिन त हाम्रो जब पितृलाई देवतालाई वन्दना गरेर बस्ने दिन हो नि त। त्यस्तो समयमा पनि हामी उग्रता अपनाए आफैमा पिशाचत्वको चाहिँ भाव देखाइरहेका छौँ। ग्रहका कारणले त्यो समस्या आइरहेको छ। यसैले हामीले सचेत भएर यो 6 महिनासम्म सचेत भएर रहेनौँ भने देशमा अप्ठ्यारो, अनिष्ट, विश्वमा अनिष्ट र सङ्केतहरू, विश्वमा अनेक किसिमका समस्याहरू आउन सक्छन्। त्यसैले सत्कर्म, सद्धर्म, सद्भाव, सद्विचार, सचेतनालाई माथि उठाएर ग्रहको शान्ति गर्ने विधिहरूलाई अपनाएर अघि बढौँ, शुभ फल मिल्छ। ग्रहको कारणले हुने सबै दोषहरू शान्ति हुन्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्स शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम। सर्वे ग्रह शान्ति करा भवन्तु। मंगला पिंगला धान्य भ्रामरी भद्रिकास्तथा उल्का सिद्ध संकटास्स अष्टैव ग्रह मातरा। सबै ग्रहको शुभ फल सबैलाई मिलोस्। यही ग्रहको भ्रमणपछि अब पालो आजको बार बेला। नमस्कार। घुम्दै घुम्दै आउँछ सधैँ नयाँ बार नयाँ दिन, घुम्दै घुम्दै आउँछ सधैँ नयाँ बार नयाँ दिन, थाहै नपाई जान्छ यो समय छिनका छिन, थाहै नपाई जान्छ यो समय छिनका छिन। न त पुर्खा कोही यहाँ अजम्बरी हुनुभयो, न त पुर्खा कोही यहाँ अजम्बरी हुनुभयो, कीर्ति मात्र रह्यो यहाँ जे जे कर्म गर्नुभयो, कीर्ति मात्र रह्यो यहाँ जे जे कर्म गर्नुभयो। ठुलो होस् या सानो होस् या विद्वान मूर्ख नै किन नहोस्, समयका लागि सबै समान रहेको छ। त्यो समय त समान हो, जब सबैलाई उति नै पाएको छ समय, यसका लागि घटी यसका लागि बढी भन्ने समय छैन। किनकि हेर्नुहोस् 24 घण्टा छ, 24 घण्टाको समय भुसुनालाई पनि हो, मनुष्यलाई पनि हो, हात्तीलाई पनि हो। तर के भन्छ त शास्त्रले? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम। 18 पुराणको सार अष्टादश पुराणेषु, 18 पुराणहरूमा व्यासस्य वचनोदयम, व्यासको मुख्य गरी दुईटा मात्रै वचन छ। परोपकाराय पुण्याय, अर्कालाई हित हुने कर्म गर्नु, मनले पनि कसैको नराम्रो नसोच्नु नै पुण्य धर्म हो। पापाय परपीडन, मनदेखि कर्मसम्म नराम्रो अर्कालाई दुःख दिने सोच्नु नै पाप हो। त्यसलाई हटाउनका लागि नै हामी पाप मोचनी हरेक किसिमका कर्महरू गर्छौँ। भनेपछि अब त्यो नराम्रो कर्मै गर्न मनलाई नै नलगाएपछि पापै भएन। त्यस्तै दिन आज पनि अन्तिम औँसी हो, बारुणी योग। त्यसै गरी शनिबारका दिन औँसी परेकाले विशेष साधना शनि ग्रहहरू सूर्य, चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, मंगला, पिङ्गला, धान्य, भ्रामरी, भद्रिका, उल्का, सिद्ध, सङ्कटा, विकटा, यी सम्पूर्ण योग ग्रहहरूका शान्ति गरिसकेर जीवनमा अगाडि बढ्नका लागि, एउटा शुभ फल प्राप्तिका लागि हामीले सोच्ने दिन हो आज। आज घोडे जात्रा पर्छ विश्वमा। भद्रकाली पीठबाट जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। नवदुर्गा भगवतीको चैते दशैं भोलि बिहानदेखि सुरु हुँदैछ। नवरात्र भोलिदेखि सुरु हुँदैछ। ठाउँ ठाउँमा यात्राहरू, पिण्डेश्वरमा रथयात्रा, विश्व ज्योतिष दिवस, विश्व संसार उदय भएको दिन, संसार सृष्टि भएको दिन, संसारमा समय सुरु भएको दिन भएर आज साँझदेखि शुभारम्भ हुन्छ ती उत्सवहरू। रामनवमी आउँदैछ, मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको उत्सव, रामधुनीदेखि लिएर हलेसीमा पशुपतिनाथ र संसारभरि नै उत्सवहरू हुन्छन्। त्यस्तो समय आजबाट अब सुरु भइसकेको छ। आजबाट त्यो साँझको 5 बजेदेखि शुभारम्भ हुन्छ। आज जति पितृहरूका दोषहरू छन्, ग्रह दशाहरू छन्, यो वर्षमा भएका जति विकारहरू छन् त्यसलाई हटाएर अब चाहिँ के त नवरात्र 9 दिनसम्म चाहिँ हामीले नवरात्रको साधना जति सकिएको थियो आजसम्म जे जे भए जीवनमा यो वर्षसम्म आजका दिनसम्म त्यो सबै कुरालाई त्याग्ने, त्यो सबै कुरालाई नराम्रालाई हटाएर राम्रो बनाउने दिनको रूपमा आजबाट शुभारम्भ हुँदैछ। सबै सबैमा आज परेको यो पुनित पावनी बारुणी योग हैन, त्यसै गरिकन पञ्चकको समाप्तिको भोलिका दिन समाप्ति हुँदैछ। घोडे जात्रा जस्तो महाउत्सव, भद्रकालीमा पूजा, दर्श श्राद्ध, हलो बार्ने, निसी बार्ने, औँसी, र त्यो पनि यो वर्षैको 81 सालकै अन्तिम औँसीको यो पुनित पावनी समयमा आजको एक महिनामा माता तीर्थ औँसी। हेर्नुहोस्, नयाँ संवत्सर सुरु भएपछि माताको सम्मान गर्दै अनि पिता तीर्थ कुशी औँसी मनाउँदै मनाउँदै बडा दशैं र फेरि उत्सवहरू उसै गरी सुरु हुन्छन्। वसन्त ऋतुको यो आगमनमा आउँदै गरेका उत्सवहरूमा आजसम्म गरेका हाम्रा विकारहरू, यदि मातृदोष, कुलदोष, पितृदोष, देवदोष, ऋषिदोष, मनुष्यदोष, भूमिदोष, गुरुदोष, नराम्रा विकारहरू, दुर्व्यसनहरू, दुर्गुणहरू हुन सक्छन्। मनले नराम्रो सोच्यो होला, मनले आजसम्म नराम्रो गर्यो होला, अब राम्रो गर्ने योजना बनाउन आजबाट शुभारम्भ समय छ। नवरात्र शुभारम्भ हुँदैछ। आज ग्रहण लाग्छ भन्ने हल्ला छ फेरि, तर नेपालमा ग्रहण देखिँदैन, अस्ट्रेलियामा ग्रहण देखिँदैन, भुटानमा ग्रहण देखिँदैन, बङ्गलादेशमा ग्रहण देखिँदैन, त्यसै गरिकन चीनमा ग्रहण देखिँदैन, हङकङको आदि भागमा ग्रहण देखिँदैन। त्यसै गएर हेर्ने हो भने यतापट्टि कोरिया, जापानको क्षेत्रमा ग्रहण देखिँदैन। देखिने भनेको हिन्द महासागरबाट उता दक्षिणपट्टि, त्यसपछि गएर अमेरिकामा, अफ्रिकामा, युरोपका देशहरूमा र खाडी मुलुकको आदि भागमा ग्रहण देखिन्छ। सूर्य ग्रहण आज कुन कुन ग्रह त भन्दा सूर्य, बुध, राहु र चन्द्रमा गरी चारवटा ग्रहहरू एउटै रेखामा छन्। हो, आज ग्रहण योग चाहिँ हो, तर नेपालमा ग्रहण देखिँदैन, त्यसैले त्यसको दोष लाग्दैन। नेपालमा सौभाग्यशाली छौँ हामी। ग्रहण लागेको भए त झन् विध्वंस नै हुन्थ्यो होला। ग्रहण नदेखिने भएका कारणले त्यसको प्रभाव थोरै थोरै चाहिँ पर्छ, किनभने मौसममा भूकम्पीय प्रभावहरू, केही तरङ्गहरू हिजैदेखि आइसकेका छन् र हाम्रो यहाँ मौसम पनि थोरै परिवर्तन भइरहेको अवस्था छ। यसलाई मध्यनजर गरेर एकदम हृदयलाई प्रफुल्ल बनाउने, ध्यानमा लगाउने होइन। ग्रहण भनेको त बुद्धिमा पनि ग्रहण लाग्न सक्छ, मनमा ग्रहण लाग्छ, विचारमा जहाँसुकै त्यो तरङ्गले, बैजनी रङका किरणहरूले, नराम्रा कारकहरूले, नराम्रा तत्त्वहरूले मनलाई दुःख दिन्छन्। त्यसलाई हटाउनलाई जहिले हामीले प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्न गर्यौँ भने शुभ फल मिल्छ। यो समय अत्यन्त खराब छ, त्यसैले भोलिबाट हुने नयाँ संवत्सर सिद्धार्थी नाम संवत्सर, हे सिद्धार्थ गौतम बुद्ध, हजुरले फेरि नव सन्देश दिनुहोस् यो धरतीलाई, फेरि त्यस्तै एउटा आनन्दको भक्ति भावपूर्ण मनुष्यलाई यो धरतीमा अवतारको रूपमा पठाइदिनुहोस्, नभए विध्वंस हुन आँट्यो। यही कामना गरौँ। नवदुर्गा भगवतीका जगदम्बाका चरणमा वन्दना गरौँ। आज त्यो उत्सवमय पितृको दोष, मातृकुल दोष, देवदोष, ऋषि मनुष्य भूमि दोष र जन्म ग्रह दशा तिथि, बार, नक्षत्र, योग, कर्ण, मुहूर्त, ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, ऋणहरू, रोगहरू, पीरहरू, चिन्तालाई शान्ति गराउने दिन हो। त्यो गुरुहरूसँगको सान्निध्यमा बसेर आफूले आनन्दले शुभारम्भ गरौँ। आनन्दले एक पटक एक मिनट आनन्दले लामो श्वास लिएर ओमकारको ध्यान गर्दै आफ्ना कार्यलाई सुरु गरौँ। ओम। आज राहुकालको समय बिहानको 9 बजेदेखि 10:30 बजेसम्म छ भन्ने जानकारीका साथ आजको बार बेला पछि अब साप्ताहिक राशिफल। नमस्कार। ग्रहको खेलले सधैँ घुमिरहन्छ जगत। यो ग्रहको घुमाइ चलिरहेको छ। ग्रहको घुमाइले अनेक तरङ्गहरू आइरहन्छन्। ती सबै कुराहरूमध्ये यो नेपालको आकाशभन्दा माथि अथवा हाम्रो यो अहिले घुमिरहेको हाम्रो विश्व ब्रह्माण्डमा ग्रहहरू कसरी घुम्दैछन् भन्ने चर्चाहरू पनि गर्यौं। अब भने राशिफल यो साता कस्तो छ त? यो साता 12वटा राशिहरूलाई कस्तो छ? यो साताको राशिफल सुरु गरौँ। साप्ताहिक राशिफल मेष राशिबाट। मेष राशि उनीहरूका लागि यो समय विद्याको स्थानमा, कर्मस्थानमा, धनस्थानमा र मित्र स्थानमा ग्रहको भ्रमण भइरहेको छ। त्यसैले विद्या, बुद्धि, धर्म, कर्म, शिक्षा, आत्मबल, धन सँगसँगै मित्रसँगको सम्बन्ध सुधार, मित्रहरूसँगको भेटघाट, नयाँ नयाँ योजनाहरू बनेर यो साता राम्रै गरी बित्न सक्नेछ। वृष राशि। वृष राशि उनीहरूका लागि समय सामान्य छ। वृष राशि उनीहरूलाई आम्दानी, विद्या, आत्मबल र धनस्थानमा ग्रहको भ्रमणले आम्दानी, विद्या, वित्तीय कारोबार, बैंकिङ क्षेत्रहरू, लगानीका क्षेत्रहरू, शिक्षाका क्षेत्रहरू, बौद्धिक विषयहरू, यस्ता क्षेत्रमा विद्याको प्राप्ति हुने, कुनै नयाँ योजनाहरू सफल हुने, कुनै यात्राहरू राम्रा हुने, कुनै धार्मिक कृत्यमा सहभागी हुन पाउने यस्तो अवसर वृष राशिलाई छ। मध्यम खालको साता देखिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि यो साता फलदायी छ। मिथुन राशि उनीहरूका लागि यो सातामा धेरै राम्रा कामहरू हुन्छन्। कर्म स्थानमा, आम्दानी स्थानमा, विद्या स्थानमा र आत्मबलको स्थानमा ग्रहको भ्रमण भइरहेको छ। अन्तरात्मादेखि नै केही नयाँ योजनाहरू बन्नेछन्। नयाँ नयाँ विचारहरू, कार्यहरू, आम्दानीहरू, विद्याहरू र धर्म क्षेत्रमा सफलता थपिनेछ। कुनै नयाँ विशेष कार्य जीवनमा शुभारम्भ गर्ने अवसर मिल्नेछ। राम्रै खालको साता देखिन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि साता फलदायी छ। भाग्यस्थान, कर्मस्थान, आम्दानी स्थान, विद्यास्थानमा ग्रहको भ्रमण छ। यो समयमा विद्या, बुद्धि, धन, ऐश्वर्य, भाग्य र शैक्षिक गतिविधिमा सरिक हुन पाउने, आम्दानीको वृद्धि गराउन पाउने समय रहेकाले राम्रै खालको साता कर्कट राशिलाई मान्नुपर्छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि लगभग साताको पूर्वार्धमा अष्टम भावमा ग्रहको भ्रमण हुँदा मध्यम खालको फल मिल्नेछ। साताको उत्तरार्धका 5 दिनहरू अत्यन्त लाभदायी बन्नेछन्। साताका पूर्वार्धका 2 दिन मनोरञ्जनमा, ध्यानमा, जपमा र पूजा उपासनामा लगाएर अघि बढ्दा लगभग शुभ फल, भाग्य, कर्म र आम्दानी थपिने खालको साता देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि यो साता सामान्य नै हो। व्यवहारिक सुख, पारिवारिक सुख, कला कौशलताको क्षेत्रमा, भाग्यस्थानमा र कर्मस्थानमा ग्रहको भ्रमण छ। कर्म प्राप्ति हुने, नयाँ नयाँ योजनाहरू थपिने, भाग्य बढ्ने भए पनि मध्य बेलामा केही विचार, खानपानमा विचार पुर्याएर, स्वास्थ्यमा विचार पुर्याएर अघि बढ्दा कन्या राशिलाई धेरै राम्रो समय यो सातामा आउँदैछ। तुला राशि। तुला राशि उनीहरूका लागि यो साता फलदायी नै देखिन्छ। तुला राशि उनीहरूका लागि लगभग शुभ फलको प्राप्ति नै देखिन्छ। लगभग कला कौशलता, शिक्षा, मनोरञ्जनको क्षेत्रमा अगाडि बढे पनि साना साना कुरामा केही भनाभैरीहरू, केही भोजनमा अशुद्धिहरू आउन सक्छन्। त्यसैले विचार पुर्याएर अघि बढ्नाले उत्तरार्धमा भाग्य उदय हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि समय फलदायी नै हो, तर भने जस्तै कार्य हुन नसक्ने भएकाले लगभग यो साता पनि, यो समय पनि राम्रो खालको वृश्चिक राशिलाई देखिएन। आत्मबल, पराक्रम वृद्धि हुने, कला कौशलताको वृद्धि हुने भए पनि 4 दिनसम्म चाहिँ ग्रहको प्रभाव छैटौं र आठौं भावमा हुने हुँदा केही सङ्कट देखिन्छ। त्यसैले नेपालका लागि पनि वृश्चिक राशि नै भएकाले नेपालको समय पनि यो साता अत्यन्त खराब भएकाले विशेष गणेशको वन्दना, बजरङ्गबलीको वन्दना गरी नयाँ योजनाहरू, शुभ कर्महरूको मार्गमा लाग्नु आवश्यक देखिन्छ।
धनुराशि। धनुराशि उनीहरूका लागि समय फलदायी छ। धनुराशिले आफ्नो आफ्नो आफन्तहरूसँग पराक्रमको क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा र कला कौशलताको क्षेत्रमा सफलता हात पार्न सक्नुहुन्छ। कला कौशलता, शिक्षा, मनोरञ्जनका क्षेत्रहरू फराकिलो बन्नेछन्। लगभग शुभ फल मिल्दैछ। मकर राशि। मकर राशि उनीहरूका लागि यो साता लगभग हेर्दा मित्र, परिवार, आत्मबलको स्थानमा र कृषिका क्षेत्रमा शुभ फल देखिन्छ। कृषि उद्योगहरू, मित्रसँगको भेटघाटहरू, परिवारसँगको भेट, दुग्ध पदार्थ, तरल पदार्थका विषयहरू र आत्मबल, पराक्रम, सम्मानको समय थपिँदै गएको साता छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि समय राम्रो छ। विद्यास्थान, कर्मस्थान, भाग्य र व्यवहारिक सुखहरू धनधान्यले पूर्ण हुने, व्यापार व्यवसायमा सफलता थपिने, कुनै नयाँ योजना, कुनै लगानी गरिएको फल प्राप्ति हुने खालको समय आएको छ। त्यसो हुनाले यो साता कुम्भ राशिलाई फलदायी नै देखिन्छ। मीन राशि। मीन राशि उनीहरूका लागि साता राम्रो छ। साताको पूर्वार्धमा धेरै ठुलो चिन्तन हुनेछ। यो गरौँ कि नगरौँ भन्ने राम्रा विचारहरू, बौद्धिक व्यक्तित्वसँगको भेटघाटहरू, धन सम्पत्ति, आर्थिक उन्नति, मित्रसँगको र परिवारसँगको सल्लाह गरी लगभग लगभग धेरै ठुला योजनाहरू मीन राशिले बनाएर अघि बढ्न सक्ने साता छ। समग्रमा यो साता धेरै फलदायी मीन राशिलाई देखिन्छ। सम्पूर्ण राशिका 12वटा राशिका राशिफलको बारेमा के कस्तो छ हामीले चर्चा गर्यौं। राशिफलमा जे जस्तो भए पनि यो साता, यो नवरात्र, यो नवउत्सव, जीवनको नयाँ वर्षको, नयाँ संवत्सरको शुभारम्भको यो पुनित पावनी दिन अवसरहरूले कसैलाई दुःख नहोस्, कसैलाई चाहिँ अशुभ नहोस्, शुभै शुभ होस्, यही शुभकामना। अब पालो ज्योतिष जिज्ञासा। नमस्कार दर्शक महानुभाव, संसारका जुनसुकै ठाउँबाट हामीलाई नेपाल टेलिभिजन इटरी एचडी को माध्यमबाट अथवा यहाँहरूले हामीलाई चाहिँ हेर्न सक्नुहुन्छ स्याटेलाइटको माध्यमबाट, मोबाइलका सेटहरूमा, अनेक हात हातका सेटहरूमा, हैन, अनेक किसिमका आजकलका चाहिँ नवाधुनिक सञ्चार माध्यमहरूमा, त्यसै गरी हामीलाई चाहिँ युट्युब च्यानलको माध्यमबाट नेपाल टेलिभिजनको एपलाई डाउनलोड गरेर एनटिभी इटरी एचडी को चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ, हेरिरहनु भएको छ संसारका जुनसुकै ठाउँबाट भने अहिले पालो ज्योतिष जिज्ञासाको हो। प्रत्येक हामी हप्ताको शनिबार र आइतबार यहाँहरूसँग ज्योतिष जिज्ञासा लिएर आउँछौँ। सँगै सम्पर्क नम्बर हो स्क्रिनमा देखिरहेको छ 025 588 299, 025 588 299। आज औँसी, अन्तिम औँसी, आज शनिबार औँसी, त्यसै गरी बारुणी योग, घोडे जात्रा जस्ता महाउत्सवहरू छन्। भोलिबाट त झन् नवरात्रको उत्सव, चैत्रे दशैंको उत्सव सुरु हुँदैछ। जहाँबाट हुनुहुन्छ +977 विदेशबाट, नेपालबाट 025 588 299 मा कोही हुनुहुन्छ? नमस्कार,
नमस्कार हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
धामीबाट म बोलेँ हजुर, खेमराज पण्डित।
कसको बारेमा सोध्नुहुन्छ हजुरले?
म छोराको बारेमा सोध्छु गुरु।
जन्ममिति बताउनुहोस् न।
57 साल कार्तिक 26 गते,
57 साल कार्तिक महिनाको 26 गते, समय,
समय बिहानको 10 बजे,
कहाँ जन्मिनु भएको?
धामीमै हो
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम मेष राशि, भरुणी नाम गरेको नक्षत्र, लीबाट नाम जुर्छ। उहाँको लग्नको मालिक हेर्दा बृहस्पति, राशिको मालिक मंगल।
हजुर।
अब भरुणी नाम गरेको नक्षत्रको सामान्य जन्मदोष भन्दा बाहेक उहाँको जीवनमा सफलता नै छ। राम्रा कार्यहरू, कुनै रोजगारमा, कुनै देश विदेश यात्रामा, कुनै नयाँ स्थानमा गइसक्नु भएको, गर्दै गर्नुभएको अथवा केही नयाँ आम्दानी गर्न लाग्नु भएको देखिन्छ। भन्नुहोस्, मुख्य जिज्ञासा के छ?
मुख्य जिज्ञासा त्यसको कता जान राम्रो होला, के काम गर्दा राम्रो होला?
उहाँले पढ्नुपर्ने विषय चाहिँ शिक्षाको, विज्ञानको, तामासँग कुनै इलेक्ट्रिकल इलेक्ट्रोनिक्सहरूको थियो।
अनि
के विषय पढ्नुभयो त?
12 पढेर बिए पढ्न थाल्यो, त्यति बरालीले हिँड्यो। अहिले विदेश जान्छु।
12को विषय चाहिँ के हो त? 12को विषय के पढ्नुभयो?
12 विषय त अब भन्नु त होटेल म्यान के भन्छ के भने।
हो, त्यही विषय उहाँलाई फाप्छ। प्राविधिक विषय र कमर्सियल विषय हो, त्यही विषयमा उहाँलाई राम्रो छ, त्यतैपट्टि लाग्दा राम्रो हुन्छ।
अब यो भरुणी नाम गरेको नक्षत्रको जन्मदोषका कारणले अलिअलि ढिला सुस्ती छ। ग्रहको अवस्था हेर्दाखेरि आम्दानी स्थानमा गएर बसेको बुधादित्य योग, त्यसै गरिकन हेर्दाखेरि भाग्यस्थानको मालिक सूर्य, सूर्यको अवस्था बुधादित्य योग भएर आम्दानीमा बसेको, कर्मस्थानको मंगल, त्यसै गरिकन हेर्दाखेरि राहु चाहिँ सप्तममा बसेकाले अलि मन पराउने कन्याकुमारीहरूको कारण आउन सक्छ। नवमांश कुण्डलीमा पनि मंगलको अरिष्ट दोष नभए पनि राहुले अलिकति उग्र पितासँग चाहिँ पिताको घरमा भनेको ग्रहको अवस्थिति कमजोर छ, पिता र पुत्रको कुरो मिल्दैन।
हो
त्यति गरिसकेपछि कार्तिक महिनाको शुक्ल पक्षको पूर्णिमामा विशेष जप ध्यान गराइदिनु होला। त्यसै गरिकन अहिलेलाई दशा राम्रै समय आउँदैछ, तर पनि अब अहिले राहुले 82 सालको कार्तिकसम्म स्थिर हुनलाई दिएको छैन।
हजुर
मंगल र राहुको शान्ति गर्नुपर्ने विधि छ है। अब योगिनी दशामा हेर्दा उहाँलाई अहिलेलाई चलेको दशा सङ्कट आएको छ। यसैले सङ्कट आएको राहुको, मंगलको, भौम भ्रामरीको शान्ति गर्ने विधिहरू छ। गुरुहरूसँग राम्ररी सल्लाह गरी त्यति गर्नुभयो भने अब आउँदो कार्तिकदेखि उहाँलाई राम्रो हुन्छ।
हजुर।
शुभ होस्, भविष्य उज्जवल बनोस्।
बिहा गर्न हुन्छ त गुरु? बिहा गर्न कुन दिशा होला?
हजुर,
बिहा गर्न के होला?
अहिले बिहा नगर्नुहोस्, कार्तिक पछाडि मात्रै। अहिले खोज्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् न। बिहे गर्ने हुँदा राम्ररी नवग्रह याग गर्नुहोस्।
अनि बाहिर जान्छु भन्छ गुरु, बाहिर जान्छु भन्छ गुरु, बाहिर के होला?
हजुर, बाहिर पनि ठिक छ, चिन्ता लिनु पर्दैन बाहिर जानलाई। बाहिर जानका लागि तर ग्रह
कुन देशपट्टि राम्रो होला गुरु?
पूर्व उत्तरपट्टिका देशहरू जानु न है, हुन्छ। अरू केही पर्यो भने सम्पर्क गर्दै गर्नुहोस्, हजुरले हेर्दै गर्नुहोस्, विधिपूर्वक गुरुहरूसँग भेटेर साधना गरेर तयारी गर्नुहोला, राम्रो हुन्छ, भविष्य उज्जवल छ।
हजुर।
उज्जवल बनोस्, बनाउनका लागि विधिहरू छन्। अब राम्रो शुभ फल ल्याउनका लागि दिनै पछि साधना संकल्पका विधिहरू छन्, त्यो गर्नु पायो भने शुभ हुन्छ भन्दै मैले यहाँलाई बिदा गरेँ। गुरुहरूसँग राम्ररी भेटेर सोध्नुहोला कि आफूले कसरी कुन बार कुन रङका वस्त्रहरू लगाउने, कसरी तयारी गर्ने, हैन कुन मन्त्र जप्ने, कसरी शान्ति गर्ने, विधिहरू हुन्छन् प्रष्ट रूपमा। ती विधिहरू अपनाएपछि मात्रै केही शुभ फल मिल्छ। नभए चाहिँ अझै पनि हाम्रो हजुरबाहरूले साइत हेर्नुहुन्छ, यति बजेदेखि यसो गर्दा राम्रो हुन्छ, उहाँहरूलाई थाहा छ नि त। त्यसैले अनि हामी चाहिँ अब हजुरबाले पूजा गर्दै हुनुहुन्छ, मैले व्रत बस्नु किन पर्यो भनेर भन्दाखेरि हामी चाहिँ पछि पछि परिरहेका छौँ। अब वैज्ञानिकले हेर्नुहोस् त, अन्तरिक्षमा जाँदा पनि आफ्नो हृदयभित्र लुकाएर भए पनि भगवानलाई लगेर भगवानको मन्त्र जपेर उहाँले आफूलाई उत्साहित बनाउनु भयो। सक्सेस हुनका लागि, सफलताका लागि त्यो शक्तिको पूजा हो भगवान भनेको, त्यो वन्दना गर्ने मन्त्रका विधिहरू छन्, त्यो गर्नु आवश्यक छ। अहिले फेरि कोही जिज्ञासामा हुनुहुन्छ? नमस्कार,
नमस्कार हजुर भाइ।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म यहाँ कालीमाटीबाट
शुभ नाम,
सरिता।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो छोराको
जन्ममिति बताइदिनुहोस् न।
2042 साल 6 महिना 12 गते बिहान 12 गते बिहान 4 बजे
42 साल 6 महिना कहाँ जन्म भयो होला?
काठमाडौँ।
बिहान 12 बजे,
हजुर 12 गते 6 महिना 12
2042 साल असोज 12 गते, समय
बिहान 4 बजे
कहाँ जन्म भयो होला?
काठमाडौँ।
ठिक छ, यहाँले दिनुभएको विवरणमा कुम्भ राशि जुर्छ नाम।
हो हजुर
के बार लाग्दा जन्म भयो?
शनिबार बिहान।
शनिबार लाग्दा। ठिक छ, यहाँले दिनुभएको विवरण अनुसार उहाँको सबै राम्रै छ। के विषयमा चाहिँ सोध्नुहुन्छ मुख्य जिज्ञासा?
उहाँको स्वास्थ्य अब उसले नयाँ व्यापार सुरु गरेछ, कस्तो हुन्छ उसको त्यो व्यापारमा होइन स्वास्थ्य।
ठिक छ, अब सबभन्दा उहाँको अब यो विवाहका कुराहरू आफैले मन पराएर गर्नुपर्ने केही कुराहरू देखिन्छन्। अलिकति परिवारमा भने जस्तो कुरा नमिलेको, घर परिवारमा जुन चाहिँ माता पिताहरूको बीचमा कसैलाई केही समस्या द्वन्द्व भएको केही सङ्कटहरू थियो होला,
हजुर
त्यो शान्ति गराइदिनुहोस् पहिले। आइतबारका दिन, शनिबारका दिन, मङ्गलबारका दिन, आइतबार, मङ्गलबार, शनिबारका दिन साधना गर्ने विधि हुन्छ, त्यो सङ्कल्प गराइदिनुहोस्, ध्यान गराइदिनुहोस्।
हजुर
उहाँले व्यापार गर्दा आम्दानीका विषयमा आम्दानी स्थानको मालिक भनेको बुध, लग्नको मालिक सूर्य, धनस्थानको मालिक पनि बुध, बुध आदित्य योग बनेको छ। के गर्नुपर्छ भने तामाहरू, इलेक्ट्रिकल इलेक्ट्रोनिकहरू मिसिएको, त्यसै गरिकन हरियाली मिसिएका चिजहरूको व्यापार गर्नुपर्छ। के गर्दै हुनुहुन्छ?
उहाँले त्यो चाहिँ त्यो अस्ति चुरोट सुरोट त्यस्तो। हजुर पसल गरिरहेको छु।
ठिक छ। त्यससँग चाहिँ अब त्यहाँ पानीहरू हुन सक्छ, सिसाहरूको हुन सक्छ, त्यसमा चाहिँ तपाईँको चाहिँ अब भनेको के त भने हरियालीका कुराहरू आउन सक्छन्, दुग्ध पदार्थ कोल्ड स्टोरहरू हुन सक्छ हैन। त्यसमा चाहिँ अब अरू तामाहरू मिसिएका चिजहरूको आइटमहरू, इलेक्ट्रिकल इलेक्ट्रोनिक्स हुन सक्छ। त्यो विधिहरू त्यस्ता विषयहरूको गर्नुहोस्। अब त्यसका लागि कुन ठाउँमा पसल छ, पसलको नाम के छ, कसरी चाहिँ त्यसलाई शान्ति गर्ने भन्ने कुराहरू हुन्छन् हैन। ती सम्पूर्ण विधिहरू गुरुहरूसँग सल्लाह गरेर गर्नुहोला। लगभग लगभग अहिले मध्यम खालको समय चलिरहेको छ, स्थिरता छैन अहिले। त्यो हुनाले लगभग कहिलेसम्म त भन्दाखेरि 81 साल सकिएर 82 सालको असार 23 गतेसम्म उहाँलाई एकपटक साधना गराउन लगाउनुहोस्, मङ्गलको साधना गराइदिनुहोस्। जन्मिँदाको समय अनुसार चाहिँ विशेष पूर्णिमाका दिन चाहिँ विशेष भाद्र पूर्णिमामा जन्मोत्सव आदि कर्महरू गराइदिनुहोस्। धेरै शुभ फल मिलेर जीवनमा सफलता सुरु हुन्छ। ती विधिहरू फोन शनिबार, आइतबार, मङ्गलबार बार्ने विधिहरू, सङ्कल्प गर्ने विधिहरू गराइदिनु होला। भविष्य, जीवन, भाग्य, व्यापार सबै राम्रो हुनेछ। राम्रो होस् भन्दै बिदा गरेँ। यहाँहरूले ती विधि अपनाएर गर्नुहोला। जहिले पनि जस्तो हामीले भन्यौँ त्यसलाई अझै प्रष्ट बुझेर होइन, आनन्दले कुन विधि कसरी गर्ने, कुन बार गर्ने, कसरी सुरु गर्ने, कुन सङ्कल्प गर्ने, कुन मन्त्र जप्ने, दैनिक रूपमा हामीले गर्नुपर्ने नियम के हुन्, पसलमा सह बढाउनेका लागि कसरी चाहिँ आफूले साधना गर्नुपर्छ, आफ्नो दैनिक चर्यालाई राम्रो बनाउनलाई भगवानको भक्ति थोरै भए पनि कसरी सुरु गर्नुपर्छ, ती विधिहरू हुन्छन्। मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्ष, अभिषेक र सबभन्दा पहिले प्रायश्चित सङ्कल्पको विधि हुन्छ। त्यो विधिहरू गएर अघि बढ्नुहोला। 025 588299 नेपालभरिबाट सिधै फोन गर्न पाइन्छ भने विश्वका जुनसुकै ठाउँबाट नेपालको कोड नम्बर +977 कोड नम्बर लगाएर अहिलेको अहिले सम्पर्क गरी आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ फेरि? नमस्कार। टेलिभिजन अलि सानो बनाउनुहोस्। नमस्कार।
हजुर हजुर गुरु नमस्कार।
हजुर हजुर, टेलिभिजन अलि सानो बनाएर अलि वरतिर सर्दिनुहोस्। कहाँबाट को बोल्दै हुनुहुन्छ,
म बाँकेदेखि मोहनलाल न्यौपाने।
कसको बारेमा सोध्नुहुन्छ?
म आफ्नै बारेमा हो।
जन्ममिति बताउनुहोस् न।
2031 साल
हजुर,
माघ 15 गते बिहान 10 बजे।
31 साल माघ महिनाको 15 गते।
हजुर, बिहान 10 बजे।
कहाँ जन्मिनु भयो होला?
म सल्यान जमात हो।
ठिक छ। बाँके कोहलपुरमा भएको हाम्रो एनटिभीलाई हेर्नुहुन्छ, पुग्नु भएको छ?
म पुगेको छैन।
ठिक छ। हामी चाहिँ अहिले इटरीमा छौँ, एनटिभी इटरी एचडीमा। बाँकेमा पनि कोहलपुरमा हाम्रो एनटिभीको एउटा अफिस छ। ठिक छ, हामीलाई हेर्नुभयो, खुसी लाग्यो। भन्नुहोस्, के विषयमा सोध्नुहुन्छ यहाँले?
मेरो आफ्नो यो भविष्यको भनौँ यो समग्रमा चाहिँ यसो बताइदिनु।
यहाँले जीवनमा के भयो त भने कर्कट राशि, अश्लेषा नाम गरेको नक्षत्र, डबाट नाम जुर्छ, के राख्नु भएको छ कुण्डलीमा नाम?
नाम त मेरो चाहिँ यो मोहनलाल सिंह राशिबाट हेर्नु।
सिंह राशि हेर्नको लागि चाहिँ बेलुकाको 10 कि बिहान 10 बजे जन्मिनु भयो त?
बिहान 10 बजे।
बिहान कुन बार लाग्दा?
मङ्गलबार।
मङ्गलबार बिहान चाहिँ सिंह राशि हुँदैन है, किनभने कर्कट राशि नै हुन्छ। कर्कट र सिंहको समयमा जन्मिनु भयो। ठिक छ, यहाँले हेर्दै गरेको सिंह राशि भए पनि नजिक नजिकै पर्यो, त्यहाँ केही समयमा केही फरक होला, तर पात्रो त एउटै हो जहाँ पनि होइन। त्यो हुनाले पात्रोमा प्रष्ट त्यही छ।
हजुर
त्यो हुनाले कर्कट राशि, अश्लेषा नक्षत्र, मघा लागिसकेपछि मात्रै मबाट नाम जुर्छ। रात्रि कालमा जन्मिनु भएको हो कि कुण्डलीमा केही फरक छ कि हेर्नु होला एकपटक राम्ररी। र यहाँको जीवनमा अश्लेषा नाम गरेको भए पनि मघा नाम भए पनि जन्म दोष हो, ती नक्षत्रको दोष मान्दछ। हजुरलाई थाहा होला नि अलि थोरै है।
हजुर
जस्तो मूल भने जस्तै अश्लेषा, त्यसै गरिकन मघा अनि भरुणी, त्यसै गरिकन ज्येष्ठा अनि रेवतीको अन्तिम चरणहरू, अब तिथिको नक्षत्रको कृष्ण पक्षको चतुर्दशी, औँसी, यसै गरी एउटै राशिमा ग्रहणमा यी समयमा जन्मिँदाखेरि सङ्क्रान्तिमा जन्मिँदा शान्ति गर्नुपर्छ। सबभन्दा अरू बेला भन्दा चाहिँ ती चाहिँ अलि सङ्क्रमणकालीन समयहरू हुन्छन्। ग्रहको अस्त भएको बेलामा, अधिक मासमा, क्षय मासमा, पितृपक्षमा जन्मेको पनि शान्ति गर्ने कुराहरू, यमघण्ट योगमा यी सबै कुरा शास्त्रमा प्रष्ट लेखेको छ, किटानी साथमा लेखेको छ। त्यो अनुसार तपाईलाई अश्लेषा र मघा जेसुकै भए पनि जन्म दोष छ, त्यो जन्म दोषलाई थोरै शान्ति गर्न सोमबार आइतबार बाद साधना गर्ने विधिहरू छन् है। आइतबार, त्यसै गरिकन सोमबार बिहिबार त आफूले तयारी गर्नुपर्ने। अब यहाँको जीवनमा भने जस्तै राम्रा कामहरू त भए, तर सन्तोष भन्ने आजसम्म भएको देखिँदैन।
हजुर, अहिले मेरो अब मेरुदण्ड भाँचिएको 12 वर्ष पुरा भयो, म अपाङ्ग भएको छु।
त्यही त केही सन्तोष भएको देखिएन भने त मैले यो जन्मदोष, पितृदोष, यो साधना गराउने विधिहरू छन् है। अब यहाँलाई सुस्वास्थ्यको कामना गरेँ मैले सबभन्दा पहिले। अब त्यो दण्डसँग सम्बन्धित विषयहरूसँग, गुरुहरूसँग, डाक्टरहरूसँग, वैद्यहरूसँग हैन परामर्श लिनुहोला, शान्ति साधना गर्नुहोला, त्यसको चाहिँ उपचार गर्नुहोला। अब यता ग्रहको शान्ति गर्ने विधिमा चाहिँ आइतबार, सोमबार, बिहिबार बार्ने विधि छ। त्यो जन्म दोषको साधना गएर ग्रहको पनि शान्ति गरेपछि जन्म दोषलाई नै शान्ति नगरिकन जन्मदोष शान्ति गर्दा पनि ग्रहको पूजा हुन्छ। त्यसो हुनाले त्यो जन्म दोषको एकपटक राम्ररी शान्ति गर्ने विधि शास्त्रमा छ। गुरुहरूसँग राम्ररी बुझेर विधिपूर्वक गराउनु होला, सफलता मिलोस्, सुस्वास्थ्यको कामना। भविष्य उज्जवल नै छ। जति जति थिए त्यही त आफूले सुखको अनुभूति गर्न पाउनु भएन। अब चाहिँ राम्रा दिनहरू आउँछन्, राम्रो दिन आओस्, भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई विदा गरेँ, सुस्वास्थ्यको कामना व्यक्त गरेँ। यहाँहरू जोसुकैले पनि जहाँबाट पनि हामीलाई अहिलेको अहिले सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर हो 025 हटलाइन नम्बर, तत्काल अहिलेको अहिले जहाँबाट अहिलेको अहिले हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, भर्खर हेर्दै हुनुहुन्छ, चिन्ता नलिकन फटाफट फोन गर्ने, ज्योतिष जिज्ञासा राख्न इच्छा हुँदा अहिलेको अहिले पाउनुहुन्छ है। त्यसमा सम्पर्क नम्बर हो 025 588299, 025 588299। यो नम्बर चाहिँ यहाँले अहिलेको अहिले आफ्ना जिज्ञासामा तत्काल समावेश हुनलाई राख्ने नम्बर, हटलाइन नम्बर 025 588299। यसमा सम्पर्क गएर जिज्ञासाहरू त राख्न सक्नु नै हुन्छ। जसले पनि ज्योतिष शास्त्र, वास्तुशास्त्र मिलाएर जीवनमा अघि बढ्यो भने आफ्नो थोरै कार्यालयहरूमा बस्ने कुराहरू भए, खाँदाखेरि पूर्व फर्केर खाने कुराहरू भए, उत्तर फर्केर खाने कुराहरू भए, सन्ध्यामा पश्चिम फर्केर खाने कुराहरू भए, त्यसै गरिकन अध्ययन गर्दा पूर्व फर्केर अध्ययन गर्ने कुराहरू भए, विद्यार्थीले पूर्व फर्केर चाहिँ विशेष किसिमले पूर्व सिरान गएर चाहिँ आफूलाई सुत्ने हैन, त्यसो गर्नाले ऊर्जाको आफूमा नयाँ चेतना वृद्धि हुन्छ। राशि अनुसार मेष राशि हुनेहरूले रातो रङ, वृष राशि हुनेहरूले सेतो रङ, मिथुन राशि हुनेहरूले हैन हरियो रङ, यस्ता रङहरूको प्रयोगका कुराहरू आउँछन् हैन। बार अनुसारका रङहरूको कुराहरू पनि आउँछन्। कोही जिज्ञासामा आउनु भएको छ 025 588299 मा। नमस्कार। नमस्ते,
नमस्ते हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर 14 बाट।
टेलिभिजन अलि सानो बनाउनुहोस् त, अनि जन्ममिति बताइहाल्नुहोस्। शुभ नाम के हो?
शुभ नाम कुमार खयाल हो।
जन्ममिति,
मेरो जिज्ञासा यस्तो छ, म जेठ 14 गते जन्मिएको, मेरो कस्तो छ भनेर सोध्न खोजेँ हजुर।
जन्ममिति, जन्ममिति बताउनुहोस्। कुन महिना, कति साल, 14 गते,
जेठ 14 गते 31 साल,
समय,
समय दिउँसो 4 बजेतिर।
कहाँ जन्मिनु भयो होला?
कुमार डमरखाली भन्ने ठाउँमा
ठिक छ, सिन्धुलीमा जन्मिनु भयो हैन?
हो।
अश्लेषा नक्षत्र, डेबाट नाम दूर छ, यहाँलाई राम्रै छ, घर परिवार व्यवहारमा त्यस्तो अप्ठ्यारो छैन, ग्रहको अवस्था कमजोर, केन्द्रगत ग्रहको अवस्थामा दुईटा ग्रह मात्रै केन्द्रगत छन् भने जस्तो राम्रो सफलता प्राप्ति गर्न सक्नु भएको छैन है। त्यसो हुनाले यहाँको जीवनमा केही समस्या छ। अब राहु वक्र छ, केतु वक्र छ, त्यसै गरिकन हेर्ने हो भने मङ्गल पनि अलिकति कमजोर छ, त्यसै गरिकन चन्द्रमा पनि भने जस्तो अवस्थामा छैन। त्यो हुनाले यहाँको ग्रहका अवस्थाहरू हेर्दा अलिक समस्या, बाधा, सङ्कट देखिएको छ। यहाँलाई जति गर्दा पनि राम्रो भएको छैन, तर र पनि केही रोजगारमा, कुनै काममा, कुनै आम्दानीमा लागिरहनु भएको छ, बसेको ठाउँबाट थोरै वरपर सर्नु भएको देखिन्छ, आफैले मन पराएर विवाह गरेको पनि देखिन्छ। भन्नु के छ मुख्य जिज्ञासा?
मुख्य कुरा सबैभन्दा मेन कुरो सोचेको कुरा पुग्दैन, के बस्छ।
हो, सोचेको कुरा पुर्याउनको लागि चाहिँ दिनै पछि स्नान गर्ने, हैन, गुरुहरूसँग भेटेर मन्त्र जप्ने, राम्ररी कामहरू जे गरिन्छ त्यसमा खुसी भएर गर्ने, अनि त्यसपछि ग्रहको शान्ति गर्ने, जन्मिरहेको अश्लेषा नक्षत्रको जन्मदोषको शान्ति गर्ने, ग्रह शान्ति गर्ने, सोमबार शुक्रबार आइतबार बार दिने, यस्ता विधिहरू हुन्छन्। भोजनको शुद्धि गर्ने, स्नान गर्ने, जप गर्ने, प्रायश्चित गर्ने, संकल्प गर्ने, साधना गर्ने, मन्त्र तन्त्र यन्त्रहरू लगाउने, रुद्राक्ष रत्नहरूको प्रयोग, अभिषेक गर्ने विधि छन्। हजुरले अब त्यो सधैँ कुनै न कुनै एउटा विधिको शुभारम्भ गर्नुपर्छ। जन्म दोष छ त्यो शान्ति गर्नुपर्छ। अनि सुखका दिन आउँछन्। जीवनमा सुनै सुनको पलङमा सुत्ता पनि सुख आउँदैन। सुख चाहिँ अनुभवले त्यसलाई साधना गरेर म अरूभन्दा सुखी छु है भनेर मात्रै आउँछ है। त्यो हुनाले त्यो विधिपूर्वक साधना गर्नुहोस्, हजुरलाई सुख छँदैछ, सुख मिल्छ। यो जुन विधिपूर्वक गर्ने विधिहरूलाई अघि बढाउनु होला भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले अहिलेको अहिले सम्पर्क गर्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299। यो नम्बर हटलाइन नम्बर, अहिलेको अहिले सम्पर्क गर्न पाइन्छ। यसमा सम्पर्क गरेर ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। मोबाइल नम्बर 9862 10 58233, 9862 10 58233, 9810 40 37 76, 9810 40 37 76मा इमो, भाइबर, वाट्सएपमा जोडिएर संसारभरिबाट हामीलाई कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव जिज्ञासा गुनासा प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ। यसै गरिकन आजलाई प्रविधिमा साथ दिने सन्तोष सिंह, अरविन्द यादव सहित क्यामेरामा साथ दिने भीम चौधरीका साथमा म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल। नयाँ संवत्सर आउँदैछ, आजबाट यो वर्षैको औँसी सकिँदैछ। सबैका जीवनमा शुभै शुभ फल मिलोस्, यही शुभकामना व्यक्त गर्दै बिदा भएँ। ओम श्री विश्व शान्ति हो।